नमस्कार, यो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। संसदमा पेश भएको गुठी विधेयक तत्काल खारेज र पुनर्लेखनको मागसहित राजधानीसहित देशका विभिन्न स्थानमा प्रदर्शन भइरहेका छन्। देशकै पहिचान समाप्त गर्न गुठी विधेयक ल्याएको आरोप लाग्दै सरकार विरुद्ध निरन्तर प्रदर्शन जारी छ। सरकारले विधेयक फिर्ता नलिए सरकार ढाल्ने सम्मको चेतावनी दिँदै आन्दोलनमा उत्रिएका प्रदर्शनकारी र सरकारबीच दूरी समेत बढेको छ। यसबीचमा प्रधानमन्त्री ओलीले हिजो विमानस्थलमा विधेयकमा भएको त्रुटि सच्याउने प्रतिबद्धता जनाउँदा अब भने यो विषय केही साम्य हुने आशा पलाएको छ। अब मर्निङ न्यूजका हेडलाइन्स्। गुठी विधेयकमा देखिएको त्रुटि सच्याउन प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिबद्धता, लोकसेवा आयोगको विज्ञापनमा समितिको निर्देशनबारे मौन। आगामी आर्थिक वर्षका लागि सातवटै प्रदेशले ल्यायो बजेट। सबैभन्दा धेरै प्रदेश 3ले 47 अर्बको बजेट ल्याउँदा सबैभन्दा कम सुदूरपश्चिमको 28 अर्ब। प्रदेश 1 का सुनसरी, झापा, मोरङ र उदयपुरमा डेंगू संक्रमण भेटियो। पूर्वी नेपालका 7 भन्दा बढी मानिस प्रभावित। विश्वकप क्रिकेट प्रतियोगितामा भारतद्वारा पाकिस्तान 89 रनले पराजित। भारतीय ब्याट्सम्यान रोहित शर्माको शतक। आज बंगलादेश र वेस्टइन्डिज बीच खेल हुने। र सुडानका पूर्व राष्ट्रपति उमार अल बशीर विरुद्ध भ्रष्टाचार मुद्दा बयानका लागि अभियोजन कार्यालयमा उपस्थित गराइयो।